वाचन गर्ने मुख्य ध्येय राखेर, यो उद्देश्य राखेर यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यस कार्यक्रमका निमित्त विविध खाकाहरू यहाँ हामीले तयार गरेका छौँ। सो अनुसार म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमको अध्यक्षता गरिदिनको निमित्त राष्ट्रिय जनसाहित्यिक सङ्घ मोरङको जिल्ला अध्यक्ष शान्ता रिमालज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रो नियुक्तलाई स्वीकार गरेर आइदिनु हुने श्री बद्री विशाल पोखरेलज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। उहाँ प्रदेश 1 इन्चार्ज राष्ट्रिय जनसांस्कृतिक महासङ्घको रहनुभएको छ। त्यस्तै गरी विशिष्ट अतिथिमा श्री इरान राईज्यूलाई हार्दिक आग्रह गर्दछु। उहाँ प्रदेश 1 को राष्ट्रिय जनसांस्कृतिक महासङ्घको सल्लाहकारको रूपमा रहनुभएको छ। त्यस्तै गरी विशिष्ट अतिथिमा हामीले यहाँ नाम राखेका छौँ श्री मधु गुरुङलाई नाम राखेका छौँ, आउनु भएको छैन, आइसकेपछि हामी गराउने नै छौँ। अब यस्तै गरी अतिथिको क्रममा श्री जेबी थुलुङ राईज्यूलाई दिन हार्दिक आग्रह गर्दछु। यस्तै गरी अतिथिकै क्रममा यहाँ तलमाथि पऱ्यो भने म क्षमा चाहन्छु। त्यस्तै गरी श्री रमेश प्रसाद धमला जनसाहित्यिक सङ्घ अध्यक्ष सुनसरी सदस्य जिल्ला इन्चार्ज मोरङको पनि रहनुभएको छ। त्यस्तै गरी अतिथिमा श्री वीरध्वज शिवाज्यूलाई राष्ट्रिय जनसांस्कृतिक महासङ्घ केन्द्रीय सदस्य, पार्टीको जिल्ला सदस्य पनि हुनुहुन्छ मोरङ जिल्लाको। त्यस्तै गरी अतिथिमा श्री लेकाली लीला तिला लेकालीज्यू आइपुग्नु भएको छैन, आएपछि हामी चाहिँ उहाँलाई चाहिँ अतिथिको आसन ग्रहण गराउने नै छौँ। यो अतिथि आसन ग्रहण क्रम अहिलेलाई लेटाङ साहित्यिक मञ्चको अध्यक्ष हुनुहुन्छ उहाँलाई। र अब म कार्यक्रमको सिलसिलालाई अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम त हामी कार्यक्रममा राष्ट्रगानद्वारा कार्यक्रमको एउटा प्रारूप हामी तयार गर्दैछौँ। सबैजनालाई उठेर राष्ट्रगान गाउनका निमित्त
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
प्रविष्ट गर्नुभएका सम्पूर्ण महानुभावहरूमा अतिथिको रूपमा रहिदिन, यथास्थानमा रहिदिन हार्दिक आग्रह गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। कार्यक्रमको अर्को चरण, हाम्रो कार्यक्रमको मूल ढाँचा नै आज सिर्जना प्रस्तुतीकरण भएको हुनाले यो कार्यक्रममा अब म श्री राजु परियारलाई छोटो परिचयसहित सिर्जना वाचन गरिदिन हार्दिक आग्रह गर्दछु।
सङ्कटग्रस्त छन् संस्कार संस्कृति र भाषा अचेल। सङ्कटग्रस्त छन् संस्कार संस्कृति र भाषा अचेल। हेरेर वाक्क भएको छु विचलनको तमासा अचेल। हेरेर वाक्क भएको छु विचलनको तमासा अचेल। कथित आधुनिकताले मौलिकपनामा प्रहार गर्दा, कथित आधुनिकताले मौलिकपनामा प्रहार गर्दा ममा मात्रै हो कि सबैमा मरेको छ आशा अचेल। मेरो दोस्रो मुक्तक, भोट माग्नेहरू अथाह मोटाए दिने सधैँको निम्सरो। भोट माग्नेहरू अथाह मोटाए दिने सधैँको निम्सरो। सुध्रिँदैन मुलुक हजुर नउखेली भ्रष्टाचारको जरो। सुध्रिँदैन मुलुक हजुर नउखेली भ्रष्टाचारको जरो। कथाले मागिसक्यो, कथाले मागिसक्यो अझै रमिता हेरेको सुहाउँदैन। कथाले मागिसक्यो अझै रमित हेरेको सुहाउँदैन। देश लुट्नेलाई सोतार पार्न अब उठाउनुपर्छ पञ्च। धन्यवाद।
प्रदेश सरकारको सहयोगमा निर्मित आफ्नै मिनी कोल्ड भएको सदाबहार कृषि मार्ट, सहुलियत मूल्य, होम डेलिभरी। विवाह, पूजा, बर्थडे जस्ता कार्यक्रमको थोक खरिदमा विशेष छुट तथा फ्री होम डेलिभरीको सुविधा। चिल्लर र सोकेसको प्रयोगबाट धुलो र भुसुना रहित सधैँ ताजा स्वच्छ तरकारी तथा फलफुलको बिक्री। प्रदेश एकमै पहिलो पटक चिल्लर र सोकेसमा ग्रेडिङ, सर्टिङ तथा प्याकेजिङ सहितको सागसब्जी तथा फलफुल खरिद बिक्री गर्ने एक मात्र नाम सदाबहार कृषि मार्ट, बेलबारी 3, नयाँ मालकोट।